Hello hello hello, so guys, welcome back to my YouTube channel. आज भने म फेरि पनि हजुरहरूमाझ नयाँ भिडियो लिएर आइसकेको छु। कुन भिडियो रहेको छ त, के भिडियो छ, कस्तो भिडियो छ, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ भिडियोमा सबै कुरा देखाउने नै छु। अगाडिको थम्बनेल र टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ होला कि यो भिडियो कहाँ हो, के हो भनेर चाहिँ। त्यही हो साथीहरू, म चाहिँ गोदावरी आएको छु होइन। आज नयाँ वर्षको दिन, नयाँ वर्ष 2082 सालको दिन चाहिँ गोदावरीमा रमाइलो गर्न जाउँ त, रमाइलो गरौँ, घुमाउँ भन्ने हिसाबले चाहिँ गोदावरी आएको थिएँ। यहाँ चाहिँ एकदमै भिडभाड छ, मान्छेहरूको आउने आवट जावट उत्तिकै भिडभाड छ मान्छेको। यहाँ गोदावरी जङ्गलभरि मान्छे छ, पिकनिक स्पोटमा नि मान्छे टन्नै छ। सो गाइज, त्यही हो, नयाँ वर्षको शुभकामना सबैजनालाई, 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैजनालाई चाहिँ नयाँ वर्षको हर्ष उमङ्गले चाहिँ, जोस जागरले चाहिँ हजुरहरूले आँटेका कुराहरू 81 सालमा पुरा नभएका कुराहरू पनि पुरा होस् भन्दै आजको भिडियो हामी सुरु गर्नेछौँ। भिडियो त एकदमै रमाइलो छ, यहाँ चाहिँ यो ठाउँ चाहिँ एकदम इन्जोय छ होइन। तपाईँहरू फ्यामिली टुर आउन सक्नुहुनेछ होइन, फ्यामिली पिकनिक आउन सक्नुहुनेछ, लगायत अन्य अरू पनि आउन सक्नुहुन्छ होइन। प्राय यहाँ चाहिँ एकदमै रमाइलो गर्न आउनुहुन्छ, पिकनिक आउनुहुन्छ, पिकनिक स्पोट पनि छुट्टै छ। र आफूले घरदेखि लिएर बसेर खानालाई चाहिँ यो भित्र, यो गोदावरी जङ्गलभित्र चाहिँ एकदम राम्रो छ होइन। यहाँ चाहिँ एकदमै राम्रो वातावरण छ होइन, रमाइलोको लागि, इन्जोय गर्नको लागि चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ यहाँ चाहिँ बिरुवाहरू पनि छ होइन, बिरुवाहरू राखेको छ। त्यो बिरुवाहरू हामी चाहिँ हेरिरहेका छौँ सरसरी, बिरुवाहरू के के छ, बिरुवाको नाम के हो भनेर चाहिँ हामी हेरिरहेका छौँ। सो गाइस, त्यही हो होइन। यहाँ चाहिँ एकदमै फुलहरू पनि छ माथि होइन, विभिन्न थरीका विभिन्न प्रकारका फुलहरू छ, बिरुवाहरूको नाम छ होइन, विभिन्न प्रजातिका बिरुवाहरू छन्। बिरुवाहरूलाई चाहिँ हेर्ने, अवलोकन गर्ने जस्ता क्रियाकलापहरू गर्ने गरिन्छ। हामी मात्रै नभइकन यहाँ आउने जो सुकै आउनुहुन्छ उहाँहरूले सबैले चाहिँ आफूले नदेखेका बिरुवाहरू लगायत अन्य प्रजातिका बिरुवाहरू पनि यहाँ आएर अवलोकन गर्नुहुन्छ, हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ अनि घर जानुहुन्छ होइन त साथीहरू। अरू त के भन्ने र साथीहरू होइन, इन्जोय गरिरहेको छु मैले चाहिँ यहाँ आएर चाहिँ घुमेर एकदम इन्जोय गरिरहेको छु। हजुरहरूले पनि एकदमै इन्जोय गरिराख्नु भएको छ होला, जुन ठाउँमा भए पनि, जस्तो अवस्थामा भए पनि एकदमै इन्जोय गरिराख्नु भएको थियो होला। यो 2082 सालको वैशाख 1 गतेका दिन कसैले काम गरिराख्नु भएको थियो होला, कसै इन्जोय गरिराख्नु भएको थियो होला। सो आफ्नो तरिकाले जे होस् नयाँ वर्ष चाहिँ मनाउनु भयो होला भन्न चाहन्छु, मनाउनु भयो होला भन्दै मेरो दुई चार शब्द व्यक्त गरेँ। सो गाइस, यहाँ तल देख्न सक्नुहुन्छ होइन, यहाँ मान्छे चाहिँ टन्नै छन् कि होइन। यहाँ चाहिँ बिरुवाहरू भएको चाहिँ यो पारीको त्यो सेतो हाउसमा छ, यो हाउसमा पनि छ होइन। यहाँभित्र चाहिँ जान मनाइ छ, भित्र यसमा चाहिँ भित्र बिरुवाहरू राखेको छ, त्यही भएर जान अलि नमिल्ने खालको छ होइन त साथीहरू। क्यामेरामा म पनि आउनु त कस्तो रहेछ, मान्छे त ह्यान्डसम छु नि त म भने होइन साथीहरू। सो गाइज, त्यही हो होइन, मेरो भिडियो पनि हेरे, मलाई पनि देख्नुभयो होला होइन। सो हामी चाहिँ अब यहाँबाट सर घुम्दै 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 जान्छौँ। हामीले अघि चाहिँ घरदेखि चाहिँ सबै खानेकुराहरू पनि लिएर आएको थियौँ, चाउमिन, मोमो, चाउचाउ, चिप्स, चिसो पानीहरू सबै लिएर आएका थियौँ। त्यहाँ बसेर खायौँ हामीले होइन, उता बसेर खायौँ, एकदम इन्जोय गऱ्यौँ। त्यति बेला पनि बसेर खायौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि चाहिँ हामी अहिले चाहिँ घुमिरहेका छौँ। साँझ पनि पर्न लागिसकेको छ होइन। साँझ परिसकेपछि चाहिँ हामी घर जान्छौँ। अब लगभग अब यही हो, हामी चाहिँ सर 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 यो घुमिरहेका छौँ होइन। यहाँ फुलहरू हेरिरहेका छौँ माथि आएर यो गोदावरी जङ्गलको सबसे माथि होइन। यो भित्र टिकट काटेर, जुन टिकट काटेर भित्र आउने ठाउँ छ नि, हो त्यहाँ चाहिँ माथि सबसे माथि आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट हेर्दै हेर्दै झरिरहेका छौँ, तल जान्छौँ अनि तल गइसकेर चाहिँ बाहिर निस्किन्छौँ। बाहिर निस्केर चाहिँ हामी घर जानुपर्ने हुन्छ। पानी पर्ला जस्तो पनि गरिरहेको छ, त्यही भएर चाहिँ अलिक छिटै निस्किनुपर्ने अवस्था छ। यहाँ चाहिँ मान्छे एकदमै धेरै आउनुभएको छ कि, अनि त्यही भएर चाहिँ अहिले बस नपाइला, बसको सिट पनि नपाइला बसमा जानेको लागि भनेर चाहिँ हामी अलि हतार हतारमा निस्किन खोजिरहेका छौँ। र हामीले पनि त्यही सोचेर निस्किन खोजिरहेका छौँ। यहाँ अरू मान्छेले नि त्यही सोचेर निस्किराख्नु भएको छ कि, अनि त्यही भएर मान्छे त एकदमै टन्नै निस्किराखन् बाहिर चाहिँ। जति बाहिर निस्कियो नि भित्र उत्तिकै मान्छे छ। सो मान्छे यहाँ आज लगभग मेरो अनुमानमा चाहिँ यहाँ 10,000 लगभग 10,000जना मान्छे चाहिँ आउनुभएको छ होला जस्तो लाग्छ मलाई। सो यहाँ मात्रै होइन, पिकनिक स्पोटमा सहित गरेर बाहिर पिकनिक स्पोट छुट्टै छ नि त, त्यो भएर चाहिँ मैले त्यसको पनि आकलन गरेको छु होइन। यहाँ चाहिँ फुलहरू रोपिएको छ होइन, फुलहरू चाहिँ एकदमै मजाले रोपिएको छ। त्यो डाँडा पनि देखिरहेको छ माथि, त्यो के डाँडा भन्छ त्यसलाई, त्यहाँ पनि घुम्ने ठाउँ जस्तो देखिन्छ। फुल चाहिँ एकदम दामी फुलेको छ यहाँ। मान्छेहरू चाहिँ फुलसँगै फोटो खिचिरहेका छन्, इन्जोय गरिरहेका छन्। सो हामी पनि सर भिडियो बनाउँदै फुलहरू हेर्दै मान्छेलाई हेर्दै इन्जोय गर्दैछौँ हामी पनि। तपाईँहरू पनि इन्जोय गर्नुभएको छ होला भन्न चाहन्छु हुनाले इन्जोय गरिराख्नु भएको छ होला भन्ने चाहिँ आशा छ मलाई। सो त्यही नै हो, अरू त के भन्नु र होइन। गोदावरीको विशेषता भनेकै यही, यहाँ आउने, घुम्ने, रमाउने। ओ त्यहाँ दामी फुल रहेछ, त्यहाँ पनि कस्तो दामी फुल हो यार। सो त्यही हो साथीहरू होइन, गोदावरीको चाहिँ विशेषता भनेको चाहिँ यहाँ आउने, जङ्गलमा वातावरण सुन्दर वातावरण, शान्त एकदम आनन्दको ठाउँमा बस्ने होइन। कोलाहल सहरमा बसेर दिक्क लागेको हुन्छ मान्छेले, इरिटेट लागेको हुन्छ नि त। अनि यहाँ आएर माइन्ड फ्रेस गर्ने, घुम्ने, रमाउने, मजा लिने होइन। यहाँको वातावरणको, यहाँको इन्भाइरोमेन्टलको बारेमा चाहिँ एकदमै रिसर्च गरेर आउनु होला हजुरहरू पनि। एकदमै यहाँ चाहिँ रमाइलो पनि छ वातावरणहरू। सो हामी चाहिँ अब लगभग लगभग बाहिर गेट बाहिर निस्किन लागिसकेका छौँ साथीहरू। त्यही हो, अब भने हामी भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। त्यही नै हो, अरू त के भन्ने हो र, अरू त के भनौँ र साथीहरू होइन, त्यही हो। यहाँ चाहिँ एकदम मजाको छ क्या ठाउँ, यहाँ आएर चाहिँ घुम्न सक्नुहुन्छ त हजुरहरू पनि। आएर चाहिँ एकदमै कतिपय त आएर पनि घुमेर पनि गइसक्नु भएको छ होला भन्न चाहन्छु होइन, गइसक्नु भएको छ होला घुमेर। अनि यत्रोको मान्छे आएको छ, यत्रोको मान्छेमा एक दुईजना त मेरो भ्युवरहरू पनि हुनुहुन्छ होला है, यहाँ आउने होला। लगभग हामी 2600 भ्युवर छौँ होइन, 2600 साथीहरू छौँ युट्युब फ्यामिली। त्यसमा हुनुहुन्छ होला है अरू तपाईँहरू पनि एक न एकजना त। सो गाइस त्यही नै हो होइन। अब हामी ढिला नगरिकन अब घर जान्छौँ, बस पाइन्छ या पाइँदैन त्यसको बारेमा चाहिँ कुनै ठेगानै छैन। सो हामी चाहिँ अब भिडियो यही नै अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। भिडियो चाहिँ लगभग इन्डिङ गर्ने अवस्थामा आइसकेको छु। अब भने हामी नेक्स्ट भिडियो मिल्नेछौँ भन्दै अब भने हामी छुट्टिन्छौँ। बाई सबैजनालाई।